दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। महोत्तरी जिल्लाको मनराश्रिया नगरपालिका 4 साढा गाउँमा आज बिहान लुटेराहरूको एक समूहले घर धनीको हत्या गरी लाखौंको लुटपाट गरेको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब परीक्षक सन्तुलाल प्रसाद जयसवालका अनुसार स्थानीय 70 वर्षीय सुशील झाको घरमा आज बिहान 4 बजे लुटेराको समूह पसेर घरधनी झालाई कुटपिट गरेर हत्या गरी लाखौं लुटपाट गरेको छ। घरमा पत्नीसँग मात्रै बस्दै आएका घरधनी सुशीललाई 7-8 जनाको समूहमा हात हतियार सहित आएका नकाबधारी लुटेराको समूहले आक्रमण गरी हत्या गरेको हो। उनको घरबाट सुनको मंगलसूत्र एक थान, सुनको औंठी एक थान र 80,000 नगद लुटेर लगेको प्रहरी नायब उपरीक्षक जयसवालले बताएका छन्। झाकी पत्नी सामान्य घाइते भएको जनाइएको छ। प्रहरी टोली घटनास्थलमा पुगेर खोजबिन गरिरहेको छ। यता बाराको जितपुर सिमरा उपमहानगरपालिका 11 मा पनि कारभित्र एकजना मृत अवस्थामा फेला परेका छन्। बागमती प्रदेश 01 028 च 7616 नम्बरको कारभित्र एकजना पुरुष मृत फेला परेको प्रहरीले जनाएको छ। मृतकको पहिचान भने अहिलेसम्म हुन सकेको छैन। स्थानीयले ती व्यक्तिलाई कसैले गोली दागेर हत्या गरेको हुन सक्ने बताएका छन्। घटनास्थलमा बारा प्रहरी उपरीक्षक एसपी महेन्द्र खड्का नेतृत्वको टोली पुगेर अनुसन्धान थालेको छ। घटनास्थल पुगेका एसपी खड्काले तालिम प्राप्त कुकुरको टोली बोलाएर अनुसन्धान गरिने बताएका छन्। गोली लागेको वा नलागेको भने अहिले भन्न नसकिने एसपी खड्काको भनाइरहेको छ।